के खाने? What to eat. What to eat. कता जाने? Where to go. Where to go. कुन चाहिँ लिने भनेर अंग्रेजीमा भन्नुपर्दा यसो भन्नुस्। Which one to take. Which one to take. कसलाई दिने भनेको whom to give. Whom to give. कसलाई भेट्ने भनेर सोध्नु पर्यो भने अंग्रेजीमा यसरी सोध्नुस्। Whom to meet. Whom to meet. के हेर्ने? What to see. What to see. कसरी गर्ने? यसलाई अंग्रेजीमा यसरी सोध्नुस्। How to do it. How to do it. कसलाई पर्खिने? Whom to wait for. Whom to wait for. किन पर्खिने? Why wait? Why wait? कतिन्जेल कुर्ने? How long to wait? How long to wait? कसलाई भन्ने? Whom to tell. Whom to tell. के चाहिँ भन्ने? यसलाई अंग्रेजीमा भन्नुपर्दा यसो भन्नुस्। What to tell. What to tell. कहाँ लुकाउने? Where to hide. Where to hide. के लुकाउने? What to hide. What to hide. कसलाई फकाउने? Whom to coax. Whom to coax. कसलाई झुक्क्याउने? Whom to fool. Whom to fool. कसलाई तर्साउने भन्नुपर्दा whom to scare. Whom to scare. कसलाई खुसी पार्ने? Whom to please. Whom to please. कसलाई दुःख दिने? यसलाई चाहिँ यसरी भन्नुस्। Whom to bother. Whom to bother. किन दुःख दिने? Why to bother. Why to bother. तिर्नु भनेको pay. Pay. खेल्नु, यसलाई अंग्रेजीमा यसो भनिन्छ। Play. Play. छिल्नु, हामी बोक्रा छिल्नु वा बोक्रा तास्नु भन्छ नि, यसलाई अंग्रेजीमा चाहिँ के भनिँदो रहेछ सुनौ है। पिल। पिल। खन्याउनु। पोर। पोर। तयार गर्नु। प्रिपेयर। प्रिपेयर। पिसाब गर्नु भनेको पी। पी। अभ्यास गर्नु। प्र्याक्टिस। प्र्याक्टिस। दिशा गर्नु भन्नुपर्दा चाहिँ पुप। पुप।
तान्नु, पुल, पुल। ठेल्नु भनेको चाहिँ पुस, पुस। बाचा गर्नु, प्रमिस, प्रमिस। अवलोकन गर्नु, अब्जर्भ, अब्जर्भ। लगाउनु अथवा हाल्नु, पुट, पुट। कुद्नु, रन, रन। पखाल्नु अथवा कुल्ला गर्नु, रिन्स, रिन्स। पढ्नु भनेर अंग्रेजीमा भन्नुपर्दा यसो भन्नुस्, रिड, रिड। इन्कार गर्नु अथवा अस्वीकार गर्नु, रिफ्युज, रिफ्युज। भन्नु भनेको से, से। बेच्नु, सेल, सेल। पठाउनु, सेन्ड, सेन्ड। छोड्नु अथवा त्याग्नु, यसलाई अंग्रेजीमा भन्नुपर्दा क्विट, क्विट। गाउनु, सिङ, सिङ। बस्नु, सिट, सिट। बोल्नु, स्पिक, स्पिक। हल गर्नु अथवा समाधान गर्नु, यसलाई अंग्रेजीमा यसरी भन्नुहोस्, सल्भ, सल्भ। उभिनु, स्ट्यान्ड, स्ट्यान्ड। कुचो लगाउनु अथवा बढार्नु, स्वीप, स्वीप। तन्काउनु, स्ट्रेच, स्ट्रेच। सुरु गर्नु, स्टार्ट, स्टार्ट। अध्ययन गर्नु अथवा पढ्नु, स्टडी, स्टडी। देखाउनु, सो, सो। पौडी खेल्नु, स्विम, स्विम। सुत्नु, स्लिप, स्लिप। रोक्नु अथवा बन्द गर्नु, स्टप, स्टप। सन्तुष्ट पार्नु, स्याटिस्फाई, स्याटिस्फाई। कुरा गर्नु भनेको टक, टक। फुकाल्नु अथवा उड्नुलाई अंग्रेजीमा यसरी भनिन्छ, टेक अफ, टेक अफ। नुहाउनु, यसलाई अंग्रेजीमा कसरी भनिन्छ होला, सुनौ है त। Take a bath, take a bath. सिकाउनु, टिच, टिच। भन्नु अघि हामीले भन्नुलाई से भनेका थियौं भने अहिले हामी भन्नुलाई अंग्रेजीमा अर्को तरिकाले कसरी भनिन्छ सुन्छौं है त। टेल, टेल। फ्याँक्नु, थ्रो, थ्रो। प्रयास गर्नु अथवा कोसिस गर्नु, ट्राई, ट्राई। सोच्नु, थिङ्क, थिङ्क। बुझ्नु भनेर अंग्रेजीमा भन्नुपर्दा यसो भन्नुस्, अन्डरस्ट्यान्ड, अन्डरस्ट्यान्ड। पर्खिनु, वेट, वेट। हिँड्नु, वक, वक। चाहनु, विस, विस। बिउझनु, wake up, wake up. लुगा लगाउनु, वेयर, वेयर। लेख्नु, राइट, राइट। हेर्नु अथवा हेरविचार गर्नु, वाच, वाच। चाहनु, वान्ट, वान्ट। धुनु, वास, वास। के खाने? What to eat, what to eat. कता जाने? Where to go, where to go. कुन चाहिँ लिने भनेर अंग्रेजीमा भन्नुपर्दा यसो भन्नुस्, Which one to take, which one to take. कसलाई दिने भनेको whom to give, whom to give. कसलाई भेट्ने भनेर सोध्नु पर्यो भने अंग्रेजीमा यसरी सोध्नुस्, Whom to meet, whom to meet. के हेर्ने? What to see, what to see. कसरी गर्ने? यसलाई अंग्रेजीमा यसरी सोध्नुस्, How to do it, how to do it. कसलाई पर्खिने? Whom to wait for, whom to wait for. किन पर्खिने? Why wait, why wait. कतिन्जेल कुर्ने? How long to wait, how long to wait. कसलाई भन्ने? Whom to tell, whom to tell. के चाहिँ भन्ने? यसलाई अंग्रेजीमा भन्नुपर्दा यसो भन्नुस्, What to tell, what to tell. कहाँ लुकाउने? Where to hide, where to hide. के लुकाउने? What to hide, what to hide. कसलाई फकाउने? Whom to coax, whom to coax.
कसलाई झुक्क्याउने? Whom to fool. Whom to fool. कसलाई तर्साउने भन्नु पर्दा whom to scare. Whom to scare. कसलाई खुसी पार्ने? Whom to please. Whom to please. कसलाई दुःख दिने? यसलाई चाहिँ यसरी भन्नुस्, Whom to bother. Whom to bother. किन दुःख दिने? Why to bother. Why to bother. तिर्नु भनेको pay, pay. खेल्नु, यसलाई अंग्रेजीमा यसो भनिन्छ, play, play. छिल्नु, हामी बोक्रा छिल्नु वा बोक्रा तास्नु भन्छ नि, यसलाई अंग्रेजीमा चाहिँ के भनिँदो रहेछ सुनौ है। पिल, पिल। खन्याउनु, पोर, पोर। तयार गर्नु, प्रिपेयर, प्रिपेयर। पिसाब गर्नु भनेको पी, पी। अभ्यास गर्नु, प्र्याक्टिस, प्र्याक्टिस। दिशा गर्नु भन्नुपर्दा चाहिँ पुप, पुप। तान्नु, पुल, पुल। ठेल्नु भनेको चाहिँ पुस, पुस। बाचा गर्नु, प्रमिस, प्रमिस। अवलोकन गर्नु, अब्जर्भ, अब्जर्भ। लगाउनु अथवा हाल्नु, पुट, पुट। कुद्नु, रन, रन। पखाल्नु अथवा कुल्ला गर्नु, रिन्स, रिन्स। पढ्नु भनेर अंग्रेजीमा भन्नुपर्दा यसो भन्नुस्, रिड, रिड। इन्कार गर्नु अथवा अस्वीकार गर्नु, रिफ्युज, रिफ्युज। भन्नु भनेको से, से। बेच्नु, सेल, सेल। पठाउनु, सेन्ड, सेन्ड। छोड्नु अथवा त्याग्नु, यसलाई अंग्रेजीमा भन्नुपर्दा क्विट, क्विट। गाउनु, सिङ, सिङ। बस्नु, सिट, सिट। बोल्नु, स्पिक, स्पिक। हल गर्नु अथवा समाधान गर्नु, यसलाई अंग्रेजीमा यसरी भन्नुहोस्, सल्भ, सल्भ। उभिनु, स्ट्यान्ड, स्ट्यान्ड।
कुचो लगाउनु अथवा बढार्नु। Sweep, sweep. तन्काउनु। Stretch, stretch. सुरु गर्नु। Start, start. अध्ययन गर्नु अथवा पढ्नु। Study, study. देखाउनु। Show, show. पौडी खेल्नु। Swim, swim. सुत्नु। Sleep, sleep. रोक्नु अथवा बन्द गर्नु। Stop, stop. सन्तुष्ट पार्नु। Satisfy, satisfy. कुरा गर्नु भनेको talk, talk. फुकाल्नु अथवा उड्नुलाई अंग्रेजीमा यसरी भनिन्छ। Take off, take off. नुहाउनु, यसलाई अंग्रेजीमा कसरी भनिन्छ होला, सुनौ है त। Take a bath, take a bath. सिकाउनु। Teach, teach. भन्नु, अघि हामीले भन्नुलाई से भनेका थियौँ भने अहिले हामी भन्नुलाई अंग्रेजीमा अर्को तरिकाले कसरी भनिन्छ सुन्छौँ है त। Tell, tell. फ्याँक्नु। Throw, throw. प्रयास गर्नु अथवा कोसिस गर्नु। Try, try. सोच्नु। Think, think. बुझ्नु भनेर अंग्रेजीमा भन्नुपर्दा यसो भन्नुस्। Understand, understand. पर्खिनु। Wait, wait. हिँड्नु। Walk, walk. चाहनु। Wish, wish. बिउझनु। Wake up, wake up. लुगा लगाउनु। Wear, wear. लेख्नु। Write, write. हेर्नु अथवा हेरविचार गर्नु। Watch, watch. चाहनु। Want, want. धुनु। Wash, wash. के खाने? What to eat, what to eat. कता जाने? Where to go, where to go. कुन चाहिँ लिने भनेर अंग्रेजीमा भन्नुपर्दा यसो भन्नुस्। Which one to take, which one to take. कसलाई दिने भनेको Whom to give. Whom to give. कसलाई भेट्ने भनेर सोध्नु पर्यो भने अंग्रेजीमा यसरी सोध्नुस्। Whom to meet. Whom to meet. के हेर्ने? What to see. What to see. कसरी गर्ने? यसलाई अंग्रेजीमा यसरी सोध्नुस्। How to do it. How to do it. कसलाई पर्खिने? Whom to wait for. Whom to wait for. किन पर्खिने? Why wait? Why wait? कतिन्जेल कुर्ने? How long to wait? How long to wait? कसलाई भन्ने? Whom to tell. Whom to tell. के चाहिँ भन्ने? यसलाई अंग्रेजीमा भन्नुपर्दा यसो भन्नुस्। What to tell. What to tell. कहाँ लुकाउने? Where to hide. Where to hide. के लुकाउने? What to hide. What to hide. कसलाई फकाउने? Whom to coax. Whom to coax. कसलाई झुक्क्याउने? Whom to fool. Whom to fool. कसलाई तर्साउने भन्नु पर्दा Whom to scare. Whom to scare. कसलाई खुसी पार्ने? Whom to please. Whom to please. कसलाई दुःख दिने? यसलाई चाहिँ यसरी भन्नुस्। Whom to bother. Whom to bother. किन दुःख दिने? Why to bother. Why to bother. तिर्नु भनेको pay. Pay. खेल्नु यसलाई अंग्रेजीमा यसो भनिन्छ। Play. Play. छिल्नु, हामी बोक्रा छिल्नु वा बोक्रा तास्नु भन्छ नि, यसलाई अंग्रेजीमा चाहिँ के भनिँदो रहेछ सुनौ है। पिल। पिल। खन्याउनु। पोर। पोर। तयार गर्नु। प्रिपेयर। प्रिपेयर। पिसाब गर्नु भनेको पी। पी। अभ्यास गर्नु। प्र्याक्टिस। प्र्याक्टिस। दिशा गर्नु भन्नुपर्दा चाहिँ पुप। पुप। तान्नु। पुल। पुल। ठेल्नु भनेको चाहिँ पुस। पुस। बाचा गर्नु। प्रमिस। प्रमिस। अवलोकन गर्नु। अब्जर्भ। अब्जर्भ।
लगाउनु अथवा हाल्नु, put, put. कुद्नु, run, run. पखाल्नु अथवा कुल्ला गर्नु, rinse, rinse. पढ्नु भनेर अंग्रेजीमा भन्नुपर्दा यसो भन्नुस्, read, read. इन्कार गर्नु अथवा अस्वीकार गर्नु, refuse, refuse. भन्नु भनेको say, say. बेच्नु, sell, sell. पठाउनु, send, send. छोड्नु अथवा त्याग्नु, यसलाई अंग्रेजीमा भन्नुपर्दा quit, quit. गाउनु, sing, sing. बस्नु, sit, sit. बोल्नु, speak, speak. हल गर्नु अथवा समाधान गर्नु, यसलाई अंग्रेजीमा यसरी भन्नुहोस्, solve, solve. उभिनु, stand, stand. कुचो लगाउनु अथवा बढार्नु, sweep, sweep. तन्काउनु, stretch, stretch. सुरु गर्नु, start, start. अध्ययन गर्नु अथवा पढ्नु, study, study. देखाउनु, show, show. पौडी खेल्नु, swim, swim. सुत्नु, sleep, sleep. रोक्नु अथवा बन्द गर्नु, stop, stop. सन्तुष्ट पार्नु, satisfy, satisfy. कुरा गर्नु भनेको talk, talk. फुकाल्नु अथवा उड्नुलाई अंग्रेजीमा यसरी भनिन्छ, take off, take off. नुहाउनु, यसलाई अंग्रेजीमा कसरी भनिन्छ होला? सुनौ है त। Take a bath, take a bath. सिकाउनु, teach, teach. भन्नु, अघि हामीले भन्नुलाई से भनेका थियौँ भने अहिले हामी भन्नुलाई अंग्रेजीमा अर्को तरिकाले कसरी भनिन्छ सुन्छौँ है त। Tell, tell. फ्याँक्नु, throw, throw. प्रयास गर्नु अथवा कोसिस गर्नु, try, try. सोच्नु, Think, think. बुझ्नु भनेर अंग्रेजीमा भन्नुपर्दा यसो भन्नुस्, understand, understand. पर्खिनु, wait, wait. हिँड्नु, walk, walk. चाहनु, wish, wish. बिउझनु, wake up, wake up. लुगा लगाउनु, wear, wear. लेख्नु, write, write. हेर्नु अथवा हेरविचार गर्नु, watch, watch. चाहनु, want, want. धुनु, wash, wash. के खाने? What to eat, what to eat. कता जाने? Where to go, where to go. कुन चाहिँ लिने भनेर अंग्रेजीमा भन्नुपर्दा यसो भन्नुस्, Which one to take, which one to take. कसलाई दिने भनेको whom to give, whom to give. कसलाई भेट्ने भनेर सोध्नु पर्यो भने अंग्रेजीमा यसरी सोध्नुस्, whom to meet, whom to meet. के हेर्ने? What to see, what to see. कसरी गर्ने? यसलाई अंग्रेजीमा यसरी सोध्नुस्, how to do it, how to do it. कसलाई पर्खिने? Whom to wait for, whom to wait for. किन पर्खिने? Why wait, why wait. कतिन्जेल कुर्ने? How long to wait, how long to wait. कसलाई भन्ने? Whom to tell, whom to tell. के चाहिँ भन्ने? यसलाई अंग्रेजीमा भन्नुपर्दा यसो भन्नुस्, What to tell, what to tell. कहाँ लुकाउने? Where to hide, where to hide. के लुकाउने? What to hide, what to hide. कसलाई फकाउने? Whom to coax, whom to coax. कसलाई झुक्क्याउने? Whom to fool, whom to fool. कसलाई तर्साउने भन्नुपर्दा whom to scare, whom to scare. कसलाई खुसी पार्ने? Whom to please, whom to please. कसलाई दुःख दिने? यसलाई चाहिँ यसरी भन्नुस्, Whom to bother. Whom to bother. किन दुःख दिने? Why to bother? Why to bother? तिर्नु भनेको pay, pay. खेल्नु, यसलाई अंग्रेजीमा यसो भनिन्छ play, play. छिल्नु, हामी बोक्रा छिल्नु वा बोक्रा तास्नु भन्छ नि, यसलाई अंग्रेजीमा चाहिँ के भनिँदो रहेछ सुनौ है। पिल, पिल। खन्याउनु पोर, पोर। तयार गर्नु प्रिपेयर, प्रिपेयर। पिसाब गर्नु भनेको पी, पी। अभ्यास गर्नु प्र्याक्टिस, प्र्याक्टिस। दिशा गर्नु भन्नुपर्दा चाहिँ पुप, पुप। तान्नु पुल, पुल। ठेल्नु भनेको चाहिँ पुस, पुस। बाचा गर्नु प्रमिस, प्रमिस। अवलोकन गर्नु अब्जर्भ, अब्जर्भ। लगाउनु अथवा हाल्नु पुट, पुट। कुद्नु रन, रन। पखाल्नु अथवा कुल्ला गर्नु रिन्स, रिन्स। पढ्नु भनेर अंग्रेजीमा भन्नुपर्दा यसो भन्नुस् रिड, रिड। इन्कार गर्नु अथवा अस्वीकार गर्नु रिफ्युज, रिफ्युज। भन्नु भनेको से, से। बेच्नु सेल, सेल। पठाउनु सेन्ड, सेन्ड। छोड्नु अथवा त्याग्नु, यसलाई अंग्रेजीमा भन्नुपर्दा क्विट, क्विट। गाउनु सिङ, सिङ। बस्नु सिट, सिट। बोल्नु स्पिक, स्पिक। हल गर्नु अथवा समाधान गर्नु, यसलाई अंग्रेजीमा यसरी भन्नुहोस् सल्भ, सल्भ। उभिनु स्ट्यान्ड, स्ट्यान्ड। कुचो लगाउनु अथवा बढार्नु स्वीप, स्वीप। तन्काउनु स्ट्रेच, स्ट्रेच। सुरु गर्नु स्टार्ट, स्टार्ट। अध्ययन गर्नु अथवा पढ्नु स्टडी, देखाउनु, show, show. पौडी खेल्नु, swim, swim. सुत्नु, sleep, sleep. रोक्नु अथवा बन्द गर्नु, stop, stop. सन्तुष्ट पार्नु, satisfy, satisfy. कुरा गर्नु भनेको talk, talk. फुकाल्नु अथवा उड्नुलाई अंग्रेजीमा यसरी भनिन्छ, take off, take off. नुहाउनु, यसलाई अंग्रेजीमा कसरी भनिन्छ होला? सुनौ है त। Take a bath, take a bath. सिकाउनु, teach, teach. भन्नु, अघि हामीले भन्नुलाई से भनेका थियौँ भने अहिले हामी भन्नुलाई अंग्रेजीमा अर्को तरिकाले कसरी भनिन्छ सुन्छौँ है त। Tell, tell. फ्याँक्नु, throw, throw. प्रयास गर्नु अथवा कोसिस गर्नु, try, try. सोच्नु, think, think. बुझ्नु भनेर अंग्रेजीमा भन्नुपर्दा यसो भन्नुस्, understand, understand. पर्खिनु, wait, wait. हिँड्नु, walk, walk. चाहनु, wish, wish. बिउझनु, wake up, wake up. लुगा लगाउनु, wear, wear. लेख्नु, write, write. हेर्नु अथवा हेरविचार गर्नु, watch, watch. चाहनु, want, want. धुनु, wash, wash. के खाने? What to eat, what to eat. कता जाने? Where to go, where to go. कुन चाहिँ लिने भनेर अंग्रेजीमा भन्नुपर्दा यसो भन्नुस्, Which one to take, which one to take. कसलाई दिने भनेको whom to give, whom to give. कसलाई भेट्ने भनेर सोध्नु पर्यो भने अंग्रेजीमा यसरी सोध्नुस्, whom to meet, whom to meet. के हेर्ने? What to see, what to see.
कसरी गर्ने? यसलाई अंग्रेजीमा यसरी सोध्नुस्। How to do it. How to do it. कसलाई पर्खिने? Whom to wait for. Whom to wait for. किन पर्खिने? Why wait? Why wait? कतिन्जेल कुर्ने? How long to wait? How long to wait? कसलाई भन्ने? Whom to tell. Whom to tell. के चाहिँ भन्ने? यसलाई अंग्रेजीमा भन्नुपर्दा यसो भन्नुस्। What to tell. What to tell. कहाँ लुकाउने? Where to hide. Where to hide. के लुकाउने? What to hide. What to hide. कसलाई फकाउने? Whom to coax. Whom to coax. कसलाई झुक्क्याउने? Whom to fool. Whom to fool. कसलाई तर्साउने भन्नु पर्दा Whom to scare. Whom to scare. कसलाई खुसी पार्ने? Whom to please. Whom to please. कसलाई दुःख दिने? यसलाई चाहिँ यसरी भन्नुस्। Whom to bother. Whom to bother. किन दुःख दिने? Why to bother? Why to bother? तिर्नु भनेको pay. Pay. खेल्नु, यसलाई अंग्रेजीमा यसो भनिन्छ। Play. Play. छिल्नु, हामी बोक्रा छिल्नु वा बोक्रा तास्नु भन्छ नि, यसलाई अंग्रेजीमा चाहिँ के भनिँदो रहेछ सुनौ है। पिल। पिल। खन्याउनु। पोर। पोर। तयार गर्नु। प्रिपेयर। प्रिपेयर। पिसाब गर्नु भनेको पी। पी। अभ्यास गर्नु। प्र्याक्टिस। प्र्याक्टिस। दिशा गर्नु भन्नुपर्दा चाहिँ पुप। पुप। तान्नु। पुल। पुल। ठेल्नु भनेको चाहिँ पुस। पुस। बाचा गर्नु। प्रमिस। प्रमिस। अवलोकन गर्नु। अब्जर्भ। अब्जर्भ। लगाउनु अथवा हाल्नु। पुट। पुट। कुद्नु। रन। रन। पखाल्नु अथवा कुल्ला गर्नु। रिन्स। रिन्स। पढ्नु भनेर अंग्रेजीमा भन्नुपर्दा यसो भन्नुस्।
Read, read. इन्कार गर्नु अथवा अस्वीकार गर्नु। Refuse, refuse. भन्नु भनेको say, say. बेच्नु। Sell, sell. पठाउनु। Send, send. छोड्नु अथवा त्याग्नु। यसलाई अंग्रेजीमा भन्नुपर्दा quit, quit. गाउनु। Sing, sing. बस्नु। Sit, sit. बोल्नु। Speak, speak. हल गर्नु अथवा समाधान गर्नु। यसलाई अंग्रेजीमा यसरी भन्नुहोस्। Solve, solve. उभिनु। Stand, stand. कुचो लगाउनु अथवा बढार्नु। Sweep, sweep. तन्काउनु। Stretch, stretch. सुरु गर्नु। Start, start. अध्ययन गर्नु अथवा पढ्नु। Study, study. देखाउनु। Show, show. पौडी खेल्नु। Swim, swim. सुत्नु। Sleep, sleep. रोक्नु अथवा बन्द गर्नु। Stop, stop. सन्तुष्ट पार्नु। Satisfy, satisfy. कुरा गर्नु भनेको talk, talk. फुकाल्नु अथवा उड्नुलाई अंग्रेजीमा यसरी भनिन्छ। Take off, take off. नुहाउनु। यसलाई अंग्रेजीमा कसरी भनिन्छ होला? सुनौ है त। Take a bath, take a bath. सिकाउनु। Teach, teach. भन्नु। अघि हामीले भन्नुलाई से भनेका थियौँ भने अहिले हामी भन्नुलाई अंग्रेजीमा अर्को तरिकाले कसरी भनिन्छ सुन्छौँ है त। Tell, tell. फ्याँक्नु। Throw, throw. प्रयास गर्नु अथवा कोसिस गर्नु। Try, try. सोच्नु। Think, think. बुझ्नु भनेर अंग्रेजीमा भन्नुपर्दा यसो भन्नुहोस्। Understand, understand. पर्खिनु। Wait, wait. हिँड्नु। Walk, walk.
चाहनु, wish, wish. बिउझनु, wake up, wake up. लुगा लगाउनु, wear, wear. लेख्नु, write, write. हेर्नु अथवा हेरविचार गर्नु, watch, watch. चाहनु, want, want. धुनु, wash, wash.